दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ सुनचाँदीका कुरा, म धीरज सुनार। यतिखेर सुनचाँदीको कुराको स्टुडियोमा एकदमै विशेष व्यक्तित्व आदरणीय दाई राजन भुजेल विश्वकर्मा आइसक्नु भएको छ। उहाँ सुनचाँदी व्यवसाय पनि हो, उहाँलाई स्वागत छ सुनचाँदीका कुरामा।
धन्यवाद। कार्यक्रम सुनचाँदीका कुरा हेरेर बस्नुहुने तमाम श्रोताहरूमा सर्वप्रथम मेरो नमस्कार।
के चलिरहेको छ त अनि आजकलको दिनचर्या तपाईँको के कस्तो तरिकाले के कस्तो कामहरू भइरहेछ सुनचाँदी व्यवसाय सङ्घमै? जे होस्
कला व्यवसायी सङ्घमा म चाहिँ अहिले एउटा साधारण सदस्य मात्रै छु।
हजुर,
यहाँभन्दा अगाडि चाहिँ म कार्य समितिमै सदस्य थिएँ भने अहिले चाहिँ म त्यहाँ छैन। तर म साधारण सदस्य चाहिँ सुनचाँदी कला व्यवसायी सङ्घको हो।
अहिले पनि त्यहाँ हुनुहुन्छ। अनि के कस्तो चलिरहेछ त यो?
अहिले सुनचाँदीको व्यवसाय चाहिँ एकदमै धाराशायी अवस्थामा छ। किन धाराशायी अवस्थामा छ भने अहिले सुनको भाउ अत्याधिकै बढेको अवस्था छ। लगभग लगभग 2 लाखको हाराहारीमा पुगेको छ। त्यसले गर्दाखेरि हाम्रो सुनचाँदी व्यवसाय का साना र मझौला ठुला व्यवसायलाई त खासै फरक नपर्ला, तर साना व्यवसायी र मझौला व्यवसायहरूलाई अहिलेको अवस्था चाहिँ एकदमै चुनौतीपूर्ण र एकदमै गाह्रो भएको अवस्था छ व्यवसायलाई टिकाउनको लागि।
हजुर, मार्केटमा अहिले कतिको बजार ल्याएको छ त नि सुनचाँदीले?
होइन, सुनचाँदीको बजार त हिजो भगवानको पालादेखि नै यो चाहिने खालको एउटा जन्मदेखि मृत्युसम्म चाहिने हो सुनचाँदी भनेको।
हजुर,
त्यस कारणले गर्दा हाम्रो नेपाली समाजमा विभिन्न जात जाति समुदायहरू छौँ हामी। त्यसले गर्दा उहाँहरूको जन्ममा पनि सुनचाँदी चाहिन्छ, मृत्युमा पनि सुनचाँदी चाहिन्छ। त्यसले गर्दाखेरि परापूर्वकालदेखि नै सुनचाँदी एउटा जाति विशेषले गर्दै आएको थियो भने अब अहिले त सुनचाँदीको व्यवसाय जसरी विश्वकर्मा, सुनार होइन, त्यसपछि यो शाक्य समुदायले पनि गरिरहनु भएको थियो हिजोको अवस्थामा भने आज सुनचाँदी बिस्तारै बिस्तारै अरू समुदायहरूले पनि गर्दै आएको जस्तो देखिएको छ। र सुनचाँदीको अहिलेसम्मको अवस्था हेर्ने हो भने सुनचाँदीमा ठ्याक्कै तपाईँको राज्यले पनि हामीलाई पर्याप्त रूपमा कच्चा पदार्थ दिन सकेको अवस्था छैन र व्यवसायीले पनि अहिलेसम्म चाहिँ तपाईँको जति पनि व्यवसायी सङ्घ संस्था अनि महासङ्घहरू जति पनि हाम्रो सुनचाँदी व्यवसायमा हुनुहुन्छ उहाँहरूले पनि ठ्याक्कै हाम्रो सुनचाँदीको ज्याला भनेको यो हो, जर्ती भनेको यो हो भनेर राज्यलाई एकदमै विस्तृत रूपमा चाहिँ बुझाउन नसकिरहेको अवस्था छ जस्तो मलाई लाग्छ। किनभने आजसम्म मै आफैले पनि व्यवसाय गर्न थालेको लगभग लगभग 32 वर्ष भइसक्यो। यो 32 वर्षको अवधिमा मैले के भोगेको छु भने तपाईँको ब्याङ्कबाट पनि हामीले ब्याङ्क अनि त्यसको ब्याङ्क भनेको त अब राज्यको एउटा निकाय भयो। राज्यले तपाईँको हामी व्यवसायलाई पर्याप्त मात्रामा चाहिँ तपाईँको कच्चा पदार्थ दिन नसकेको एउटा अवस्था र अर्को अवस्था चाहिँ हामी व्यवसायीले फेरि तपाईँको राज्यलाई हामीले चाहिँ हाम्रो व्यवसायको ज्याला यो हो, जर्ती यो हो भनेर राज्यलाई पनि ठ्याक्कै बुझाउन नसकिरहेको अवस्था। यो दोधारे अवस्थाले गर्दाखेरि आज हामीले ज्याला जर्तीका राज्यबाट ज्याला जर्तीका निर्देशिकाहरू पनि हामीले आजसम्म पाउन सकेका छैनौँ। तपाईँहरू यो खालको मापदण्डमा बसेर यो मापदण्ड अनुसार चाहिँ तपाईँहरूले व्यापार व्यवसाय गर्नुपर्छ भनेर राज्यले पनि हामीलाई अहिलेसम्म दिन सकेको अवस्था छैन र राज्यले हामीलाई फेरि पर्याप्त रूपमा चाहिँ कच्चा पदार्थ पनि दिन सकिरहेको अवस्था छैन। हामी व्यवसायले अब विभिन्न माध्यमबाट विभिन्न तवरबाट चाहिँ आफ्नो व्यवसायलाई धन्न धन्न धानिरहेका छौँ, चलाइरहेका छौँ आजको दिनसम्म भनौँ न।
जस्तो सुनचाँदी व्यवसायलाई चाहिँ नेपाल सरकारले कच्चा पदार्थ पुर्याउन सकेको छैन भन्नुभयो जुन कुरा तपाईँले, सुनचाँदी व्यवसायलाई कच्चा पदार्थ भरपुर मात्रामा नेपाल सरकारले पुर्याउन नसकेको कारण चाहिँ के लाग्छ तपाईँलाई?
हो, यो कारण चाहिँ यो सिन्डिकेट, यो नेपालमा हरेक व्यवसायमा जस्तो सिन्डिकेट छ भन्ने मैले सुनेको छु। जस्तो यो गाडी लाइनमा, यातायातको लाइनमा पनि यो सिन्डिकेट भन्ने सुनेको छु।
त्यस्तै जस्तो चाहिँ तपाईँको यो सुन चाँदीमा पनि एउटा सिन्डिकेट, एउटा ठुला व्यवसायहरूले भनौँ न, हिजोदेखि हुने खाने व्यवसायहरूले, हिजोका ठुला व्यवसायहरूले चाहिँ जुन किसिमले चाहिँ तपाईँको एउटा आधिकारिक संस्था भनेको राष्ट्र ब्याङ्क र त्यसपछि चाहिँ नेपाल सरकार जुन हाम्रो राज्य हो, जुन सरकार हो, उसँग उनीहरूले हिजो आजभन्दा तपाईँको 30-35 वर्ष जुन किसिमको तरिकाले चाहिँ उनीहरूले डिलिङ गरिरहेका थिए, जुन तरिकाले कारोबार गरिरहेका थिए, त्यही नै खालको प्रक्रिया आजसम्म पनि चलिरहेको छ। र यो मलाई लाग्छ यो जुन तपाईँको ठुला व्यापारी छन्, जुन ठुलो व्यवसायीहरू छन्, उहाँहरूले चाहिँ एक किसिमको यो सुनचाँदीको कच्चा पदार्थमा एक प्रकारको चाहिँ सिन्डिकेटको बार चाहिँ लगाउनु भएको छ कि भन्ने चाहिँ मेरो चाहिँ अनुमान।
या त आएको कच्चा पदार्थ बिचमै कता गायब नै भएको छ कि सिन्डिकेटले गर्दाखेरि?
त्यो हराउने भन्दा पनि तपाईँको जस्तो जुन व्यवसायसँग
जस्तो ठुलो खालको व्यापारीले त तपाईँ उठाइदिने, सानो व्यापारीलाई चाहिँ नदिने खालको एउटा कुनै
ले चाहिँ उठाइदिने, झ्याप्पै उठाइदिने, न सानो व्यापारीले त तपाईँको उठाउन पनि नसक्ने एउटा अवस्था त भइ नै हाल्यो।
सिन्डिकेटमा।
झन् साना र मझौला व्यवसायले त तपाईँको आज 1 किलो सुन किन्दा झन्डै 2 करोडको हाराहारी पर्छ होइन।
हो।
त्यो चाहिँ तपाईँको साना र मझौला व्यवसायले चाहिँ उठाउन पनि नसक्ने र ठुला व्यवसायीहरूले चाहिँ तपाईँको त्यसरी चाहिँ आएको बेलामा झापझुप उहाँहरूले चाहिँ उठाइदिने र भोलि बजारमा जति बेला चाहिँ तपाईँको फेरि गहनाको व्यवसायमा माग हुन्छ नि, जुन एउटा चल्ने सिजन आउँछ नि, त्यो सिजनमा चाहिँ फेरि तपाईँको त्यसलाई चाहिँ ब्ल्याक गरिदिने होइन, त्यसलाई चाहिँ थोरै थोरै अट्कलेर चाहिँ तपाईँको चाहिँ घुमाउरो पाराले चाहिँ फेरि हामीले बढी मूल्य तिरेर चलाउनु पर्ने त्यस्तो खालको चाहिँ अवस्था चाहिँ यो ठुला व्यवसाय र ठुला व्यवसायीहरूले चाहिँ जुन राज्यलाई र जुन यो सरकारका निकायहरूलाई जुन किसिमले चाहिँ गरिरहनु भएको छ, एउटा चाहिँ तपाईँको सिन्डिकेट जस्तो अवस्था जुन गरिरहनु भएको छ, त्यही कारणले पनि हो कि भन्ने चाहिँ मलाई लाग्छ।
यो सुनचाँदी व्यवसायलाई नेपाल सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले कस्तो खालको एउटा माहौल, राम्रो खालको माहौल क्रिएट गरिदिए, कस्तो खालको माहौल क्रिएट गरिदिए जस्तो लाग्छ तपाईँलाई, हुन्थ्यो जस्तो लाग्छ?
यो नेपाल सरकारले र हामी व्यवसाय बीच बसेर यो अलिकति गहिरो तरिकाले चाहिँ अध्ययन पनि गर्नुपर्छ होइन। यो अलिकति हामी व्यवसायले पनि हाम्रो नेपाल सरकारलाई चाहिँ बुझाउनुपर्छ। र अर्को कुरा चाहिँ सानो सानो परिणाममा जसरी चाहिँ तपाईँको आज चाहिँ ब्याङ्कले हामीलाई सुन एउटा चाहिँ 1000 ग्राममा र एउटा 500 ग्राममा मात्रै उपलब्ध गराइराखेको छ होइन। यो चाहिँ अहिले चाहिँ तपाईँको बजारको मूल्यअनुसार चाहिँ तपाईँको 500 ग्राम सुन एउटा व्यवसायीले किन्दाखेरि, एउटा व्यापारीले किन्दाखेरि चाहिँ तपाईँको लगभग 70-80 लाख रुपियाँ पर्छ भने तपाईँको चाहिँ अर्को 1 किलो सुन उठाउँदा झन्डै झन्डै 2 करोडको हाराहारीमा हामीले पैसा चाहिँ जम्मा गर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ तपाईँको यो ब्याङ्कले अनि हाम्रो सुनचाँदीको सङ्घ महासङ्घले र अनि यो राज्य पक्ष जुन नेपाल सरकारको एउटा त्रिपक्ष नै बसेर चाहिँ तपाईँको यो सानो सानो परिणाममा तपाईँको 50 ग्राम, 100 ग्राम होइन, 250 ग्राम, 500 ग्राम गरेर यसरी सानो सानो परिणाममा चाहिँ हजुरको यो ब्याङ्कले र नेपाल सरकारले यो खालको वातावरण बनाइदियो, यो खालको चाहिँ सहजता सिर्जना गरिदियो भने हाम्रा साना व्यवसायीले पनि कच्चा पदार्थ चाहिँ तपाईँको किन्न सक्ने र तपाईँको यो ठुला व्यवसायीहरूले पनि त्यसरी चाहिँ एकैचोटि चाहिँ तपाईँको त्यो ठुलो सुनको परिणाम उहाँहरूले उठाएर अनि फेरि जति बेला हामी व्यवसायलाई चाहिन्छ त्यति बेला चाहिँ उहाँहरूले चाहिँ जुन सर्टेज बनाउने खालको जुन वातावरण छ, जुन चाहिँ ऊ छ, तरिका छ, त्यो चाहिँ अलिक कम हुन्थ्यो कि जस्तो पनि लाग्छ कि मलाई।
अनि अहिले पछिल्लो क्रममा नेपाली बजारमा सुनचाँदीको कतिको चाहिँ लहर, कतिको बिक्री वितरण कतिको भइरहेको छ?
बिक्री वितरण त अहिले सुनको भाउ महँगो, धेरै नै महँगो भएको हिसाबले गर्दाखेरि व्यवसाय त एकदमै कमै छ। किन भन्दा एक त चाहिँ तपाईँको जस्तो युवा शक्तिहरू अब जुन एउटा ऊर्जाशील समयका युवाहरूले नेपालमै बसेर कुनै उद्योग धन्दा कल कारखाना गर्ने, यहीँ चाहिँ रोजगार दिलाउने, यहीँ रोजगार गर्ने खालको चाहिँ वातावरण चाहिँ अहिले नेपालमा भएन। किनभने तपाईँको अब जस्तो 12 क्लास पास गर्ने बित्तिकै तपाईँको बच्चाहरू चाहिँ सबै चाहिँ विदेशै जाने होइन। अब सुन चाहिने भनेको, गहना चाहिने भनेको त तिनीहरूलाई हो नि त। अब तिनीहरू चाहिँ उतै बाहिर गइदिए भनेपछि त तपाईँको उतै नै चाहिँ बसिदिन्छन् अनि उतै नै किनिदिन्छन्। त्यसले गर्दाखेरि अहिले एकदमै कम छ। एक त सुनको भाउ महँगो पनि छ र अर्को जुन युवा शक्ति हो, जुन युवा शक्तिले चाहिँ तपाईँको एउटा उमेरमा लगाउँ खाउँ भन्ने रमाउँ भन्ने खालको शक्ति पनि एक विदेश पलायन भइरहेको छ,
जस्तो नेपाली बजारमा अहिले सुनचाँदीको ऊ चाहिँ मार्केटिङ चाहिँ युवा पिँढी चाहिँ बाहिर प्लान भएकै कारणले गर्दाखेरि व्यापार पनि घटेको छ अहिले।
घटेको छ। किन भन्दाखेरि अब बुढाखाडालाई त तपाईँको त्यति त्यो लाउँ जस्तो चाहिँ हुँदैन नि त है, हो कि होइन भन्नु न। एक त चाहिँ कमाइ नै छैन होइन, किन भन्दा कमाउने चाहिँ जतिहरू सबै बाहिर गइरहेछन् र फेरि नेपाली बजारमा अहिले सुनको व्यवसाय फेरि त्यही बाहिर भएकाले नै थेकिरहेको अवस्था पनि छ। किन भन्दाखेरि उनीहरूको विवाह हुन्छ होइन, विवाह हुँदाखेरि कतिले चाहिँ वहीँ बाहिरै विवाह गर्नुहुन्छ र पनि नेपालबाट सुनको गहना लैजानुहुन्छ भने कतिले चाहिँ नेपालै आएर चाहिँ तपाईँको विवाह गर्नुहुन्छ। त्यो विवाह गर्दाखेरि चाहिँ नेपालकै सुनको बजार चाहिँ केही मात्रामा त्यो भागले पनि तपाईँको चाहिँ अलिकति सहजता गरेको छ। नत्र भने नेपालमा चाहिँ अहिले चाहिँ सुनको व्यवसाय त एकदमै ठप्प जस्तै छ। एउटा कारण यो भयो। अर्को कारण चाहिँ अहिले यो टिकटक, रिल होइन, अब यो इन्स्टाग्राम, यो आदि इत्यादि जुन सामाजिक सञ्जालहरू एकदम सहज रूपमा को पहुँच पुग्यो, त्यसले गर्दाखेरि पनि जसले चाहिँ तपाईँको चाहिँ अब टिकटकहरूमा त्यति धेरै देखाउने होइन, रिल्सहरूमा त्यति देखाउने, त्यस्तो कारणले गर्दाखेरि पनि जसले चाहिँ अब उयो देखाउनेको चाहिँ तपाईँको जसले चाहिँ बोल्छ उसको पिठो बिक्छ, नबोल्नेको चाहिँ चामल पनि बिक्दैन भने जस्तै अहिले सुन पनि त्यस्तै भएको छ। जसले चाहिँ तपाईँको टिकटकहरू गर्ने, रिल्सहरूमा देखाउने होइन, अब त्यस्तो गर्नेहरूको व्यापार चाहिँ अलिअलि छ। जसले चाहिँ त्यो जुन सामाजिक सञ्जालको चाहिँ प्रयोग गर्नु भएको छैन उहाँहरूको व्यवसाय पनि एकदमै कम भएको पनि मैले महसुस चाहिँ गरिरहेको छु।
त्यस यो अहिले नेपाली बजारमा सुनचाँदी बिक्री वितरण चाहिँ एक त मूल्य बढी पनि भयो, 81 वात्तै बढ्यो नि त अहिले होइन।
हो,
अनि एक नेपालमा बस्नुपर्ने युवा जति बाहिर देशमा प्लानिङ हुँदाखेरि युवा युवतीहरू अनि सुनचाँदी व्यवसाय सङ्घलाई केही अलिकता अप्ठ्यारो
युवा युवतीहरूले एउटा त्यो पनि भयो। अनि अर्को कुरा के अरे तपाईँको राज्य पक्षबाट पनि सुन चाँदीलाई चाहिँ के भनेको छ भने एउटा विलासिताको वस्तु हो यो, यसमा चाहिँ लगानी गर्दाखेरि यो लगानी फ्रिज हुन्छ, यो चाहिँ तपाईँको त्यति धेरै चाहिँ यो उद्योग धन्दा जस्तो रिटर्न हुने पनि होइन भनेर भनिरहेको अवस्थाले पनि तपाईँको राज्यले पनि हामीलाई त्यताबाट चेपिरहेको छ होइन। अनि यतातिर चाहिँ तपाईँको अब जसले चाहिँ तपाईँको सुन किन्ने, लाउने, रमाउने जुन उमेर हो, त्यो उमेरका युवा युवतीहरू सबै विदेशतिरै पलायन हुनुभएको छ।
देश प्लानिङ भएको छ।
त्यसले गर्दाखेरि पनि सुन चाँदीको व्यवसायको अहिलेको अवस्था चाहिँ एकदमै चाहिँ चुनौतीपूर्ण नै छ। यो व्यवसाय सायद हामीले टिकाउन या टिक्न सक्छौँ सक्दैनौँ, एकदमै गाह्रो चिन्ताको विषय नै छ, एकदमै चिन्ताको विषय छ।
अहिले गाह्रो छ जे होस् टिक्नलाई, अहिले गाह्रो चिन्ताको विषय छ। अनि हामी यो कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ होइन। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सुनचाँदीका कुरा हेरेर बस्ने दर्शकवृन्दलाई र सुनचाँदी व्यवसाय गरेर बस्नुभएको काठमाडौँमा जति पनि हुनुहुन्छ, नेपालभरि जति पनि फिजिएर बस्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ
सर्वप्रथम त सम्पूर्ण व्यवसायी साथीहरूलाई सम्झन चाहन्छु यति बेला यहाँहरूको यो मिडियाबाट सुनचाँदीका
कुरा?
कुराको यो श्रृङ्खलाबाट सम्पूर्ण देशैभरिका व्यवसायी साथीहरूलाई सम्झन चाहन्छु। अहिलेको परिवेशमा सुनचाँदीको हाम्रो पेसा व्यवसायमा अत्यन्तै चुनौतीपूर्ण अवस्था आएको छ। हामी सबैजना आफ्नो ठाउँबाट एकदमै जोगिएर र एकदमै होसियारपूर्वक हाम्रो व्यवसाय गर्नुपर्ने समय आएको छ। किन भन्दा आज एक लाल सुनको पनि लगभग लगभग 2000 मूल्य पर्ने भएको कारणले गर्दाखेरि र राज्यले पनि हामीलाई अहिलेसम्म त्यस्तो खालको चाहिँ ज्याला जर्तीको कुनै पनि खालको हामीलाई मापदण्ड नदिएको हुनाले हामीले आज आफ्नो आफ्नै तरिकाले चाहिँ काम गर्नुपर्ने बाध्यता रहेको छ। त्यसकारण छिट्टै हामी आम व्यवसायीहरूले एउटा सङ्कल्प गरौँ कि अब छिटैभन्दा छिटै यो हाम्रो व्यवसायको सुन चाँदीको गहनाको जुन ज्याला जर्तीका चाहिँ जुन मापदण्डका कुराहरू छन्, यो कुरालाई चाहिँ हामीले छिटोभन्दा छिटो समाधान गर्न सकौँ र यो कच्चा पदार्थका कुराहरू पनि छन्, यसलाई पनि हामीले सानो सानो परिणाममा हाम्रो व्यवसायहरूलाई दिलाउन सक्ने एउटा चाहिँ हामी व्यवसायको एउटा जमघट गरौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, thank you.